प्रचण्डको भारत भ्रमण र यो नागरिकता विधेयकको विषयमा कुनै अन्तर्य साइनो अथवा कनेक्सन केही छ?
सबै छ नि, यही छ, खेला नै यही छ।
के छ?
उनीहरूले के भन्छन् भनेदेखि 1951 भन्दा अगाडिको चाहिँ हामी जान सक्दैनौँ, किनभने अहिले पछि आएकोहरू चाहिँ यो सबै बङ्गलादेशीहरू आएको छन्, यो के अरे बर्मिजहरू आएको छन् भनेर आसामको छेउछाउमा त त्यही भयो नि त सिमानामा।
यसरी विदेशीलाई नागरिकता बाँडेर फिजीकरण र सिक्किमीकरण गराउन यी हाम्रै देशमा नेपालमै जन्मेका नेताहरू किन लालायित भइरह होला? त्यसो भए प्रचण्ड र आर्जु देउवाले यही कुरालाई कमिटमेन्ट गरेर भारतमा प्रधानमन्त्रीको लागि आफ्नो दरखास्त हालेर आए।
हो, अनि हेर्नुहोस्, वंशजको आधारमा यो के अरे बाउआमा नभए पनि नागरिकता दिने भनेर भनेको। अनि त्यसपछि हामीले जस्तो भन्नु न, मलाई नि नागरिकता दिँदाखेरि मलाई वंशजको आधारमा नागरिकता दिएको छ नि त। मैले भने नि त, यो मान्छे कतिमा बिक्छ, यो मान्छेको कमजोरी के हो भनेर थाहा पाएपछि चाहिँ अनि मात्रै घुमाउने हो क्या। अब नजिकका मान्छेले गरेका हुन्, उहाँका नजिकका मान्छे को छन्?
कसले घुमायो म्याम?
अब उहाँ, अब त्यो त प्रचण्डजीको नजिकको मान्छे म होइन, तेरो छोरीलाई चाहिँ ऊ बनाउँछु, सांसद बनाउँछु, मन्त्री बनाउँछु, बिहा गरिदे भनेर टन्न दाइजो पैसा पनि लिएर आउने, चुनावका खर्च भी चाहिए भनेर भन्ने, अनि त्यसपछि चाहिँ लाने हो यो।
आर्जुले फसाएको भनिरहेछन् नि यहाँ। मन्त्री
तेरो छोरीलाई चाहिँ ऊ बनाउँछु, सांसद बनाउँछु, मन्त्री बनाउँछु, बिहा गरिदे भनेर टन्न दाइजो पैसा पनि लिएर आउने, चुनावका खर्च भी चाहिए भनेर भन्ने, अनि त्यसपछि चाहिँ लाने हो यो।
मन्त्री त्यसो भए प्रचण्ड र आर्जु देउवाले यही कुरालाई कमिटमेन्ट गरेर भारतमा प्रधानमन्त्रीको लागि आफ्नो दरखास्त हालेर आए।
हो, अनि हेर्नुहोस्, वंशजको आधारमा यो के अरे बाउआमा नभए पनि नागरिकता दिने भनेर भनेको। अनि त्यसपछि हामीले जस्तो भन्नु न, मलाई नि नागरिकता दिँदाखेरि मलाई वंशजको आधारमा नागरिकता दिएको छ नि त। मैले भने नि त, नागरिकता खोज्ने प्रावधान भएको र सही नेपालीले नागरिकता पाउने चाहिँ त्यो चाहिँ त्यस्तो खालको कानुन चाहिँ बनाउनलाई हामीहरू लाग्ने, देश पनि जोगिन्छ, हामी पनि जोगिन्छौँ।
अनि देश पनि जोगिन्छ, हामी पनि जोगिन्छ।
कसरी पाउनुहुन्छ तपाईँले?
किन
हरेक ठाउँमा सौदाबाजी गरेर आउने होइन, हरेक ठाउँमा चाहिँ कम्प्रोमाइज गर्ने, अनि आफूलाई हुनको लागि, आफूलाई चाहिनको लागि जे जुन लेभलको पनि कुरा गर्न सक्ने। उहाँ मात्रै होइन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री पत्नी डाक्टर आर्जु देउवा हुँदाहुँदै प्रधानमन्त्री पुत्र पनि यही नेपाललाई चाहिँ लुछेर खाने माओवादी पार्टीको बीजेपीसँग चाहिँ के चाहिँ सम्बन्ध छ, त्यो कुरा खुलाइदिनु पर्यो नि त।
भने
धर्म ल्याउने भनेर गएको हो कि उनीहरूको त एजेन्डा त्यही हो, राजा ल्याउने भनेर गएको हो कि?
त्यो बोल्नु पर्यो नि। अब
त्यही त, नभएदेखि बीजेपीसँग के रिलेसन?
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज पनि एउटा विशेष अङ्कका साथ चुरो कुरोमा उपस्थित भइसकेका छौँ र आज हामी नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्नेछौँ। हामीले केही महिना अगाडि एउटा यस्तै अन्तरङ्ग कुराकानी गरेका थियौँ, यही ठाउँमा बसेर डाक्टर कान्ता रिजाल शर्मा पौडेलसँग। उहाँसँग हामीले गरेको कुराकानीमा उहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो, अब डाक्टर आर्जु देउवा यो मुलुकको प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापति बन्ने लाइनमा हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको अध्यक्ष रेणु दाहाल हुने उहाँले ठोकुवाका साथ दाबी गर्नुभएको थियो। त्यति बेला हामीलाई आश्चर्य पनि लागेको थियो, उहाँसँग कुराकानी गर्दै गर्दा हामीलाई पत्याउन पनि गाह्रो भएको थियो। तर पछिल्ला दिनका घटनाक्रमलाई निहाल्ने हो भने स्थिति त्यतैतिर गएको र त्यो सम्भावना व्यापक बढेर गएको देखिन्छ। अझ पुष्पकमल दाहाल प्रचण्ड र आर्जु देउबाको भारत भ्रमण र त्यहाँ भारतले गरेका भनेका र भारतको रोहबरमा सहमति भएको भन्ने कुरा सार्वजनिक भइसकेपछि त अब यो कुरा घाम झैँ छर्लङ्ग भएको छ। डाक्टर कान्ताले यो कुरा कहाँबाट कसरी थाहा पाउनुभयो, के कुराले के को आधारमा भन्नुभयो, यो आश्चर्यचकित हामी त्यति बेला पऱ्यौँ। तर आज आएर हामीले तपाईँले सही भन्नुभएको रहेछ भनेर फेरि आजको कुराकानीमा उहाँसँग यो विषयलाई जोड्ने प्रयास गर्दैछौँ। सँगै संसदमा नागरिकता विधेयकलाई फिर्ता ल्याइयो र फेरि नयाँ ढङ्गले प्रस्तुत गरिएको छ। यो भित्रको अन्तर्य के छ? के प्रचण्ड भारत भ्रमणमा जानु र नागरिकता विधेयकको कुनै साइनो छ? प्रचण्डलाई भारत भ्रमणमा भारतले सम्मान दियो, अपमान दियो, के का लागि बोलायो, यो पनि रहस्यको कुरा छ। र समसामयिक राजनीतिक विषयमा आजको चुरो कुरोमा प्राध्यापक डाक्टर कान्ता रिजाल पौडेलसँग हामीले जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा डाक्टर कान्तालाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
मेरो पनि नमस्कार छ।
तपाईँसँग 1.5-2 महिना अगाडि यही ठाउँमा बसेर हामीले कुराकानी गरेका थियौँ चुरो कुरोको लागि।
हो,
तपाईँले त्यति बेला एउटा एक्सक्लुसिभ कुरा, कसैले काहीँ नबोलेको कुरा बोल्नु भएको थियो। अब यो मुलुकको प्रधानमन्त्री डाक्टर आर्जु देउबा र प्रचण्ड पालै पालो हुनेछन्, यही बोल्नु भएको थियो तपाईँ।
एकजना उप प्रधानमन्त्री, एकजना प्रधानमन्त्री भनेर भनेको
प्रधानमन्त्री पछि पालै पालो भनेर तपाईँले भन्नुभएको थियो। रेणु दाहाल माओवादीको नेतृत्वमा आउँछिन् भन्नुभएको थियो, त्यो हेर्न बाँकी छ अझै।
त्यो महाधिवेशनको बेलामा।
यो कुरा नि तपाईँलाई काहीँ स्रोतबाट तपाईँले जानकारी पाउनुभयो र प्रिडिक्सन गर्नुभयो, यो त्यति अगाडि नै बोलिदिनु भयो, अथवा तपाईँले राजनीतिक अध्ययन अनुसन्धान रिसर्च जे जे गर्नुभएको थियो त्यहाँबाट पाउनुभयो कि यो के का आधारमा भन्नुभएको थियो? जुन कुरा आज ज्योतिषीले भने जस्तो ठ्याक्कै अहिले नेपालमा मौसमविदले कुरा मिलाउँछन् नि, आज पानी पर्नेछ भनेपछि मिल्या जस्तो ठ्याक्कै मिल्न गयो, यसको आधार के थियो? मैले यहाँबाट सुरु गरेँ।
होइन, यो अब यसलाई के भन्ने भयो, यसलाई साइन्सै भन्नु पर्यो होइन। यो चाहिँ के हो भनेदेखि नि घटनाहरू जब हुन्छन् त्यसपछि चाहिँ त्यसका केही न केही रिजल्टहरू हुन्छन्। त्यो कुरा चाहिँ मान्छेले घटना के भए, किन भए, कसरी भए, कहाँबाट भए र कसले गराउँदैछ त्यो कुरा हेर्नु पर्यो। त्यसपछि मान्छेको नेचर हेर्नु पर्यो। अब प्रचण्डसँग तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ? मुलुक बनाउने त एक्सपेक्टेसन छैन। उहाँ त the most self centric person in the world. उहाँले आफ्नो सत्ता, आफ्नो स्वार्थ, त्यसपछि आफ्नो परिवारको स्वार्थभन्दा बाहेक त हेर्नुहुन्न। त्यस्तै म्याडम देउबा पनि, उहाँ पनि पैसाको कुरामा पहिले पनि एकचोटि बदनाम भइसक्नु भएको मान्छे हो। उहाँको नेचर त्यो भयो। र नेपाली काङ्ग्रेसको फ्युचर चाहिँ के हुनुपर्ने हो, next PM in the line को हो भनेर हेर्दाखेरि त जो मान्छेले चुनाव लगातार जितिरहेको छ, जो मान्छेसँग एउटा परिवारको लिगेसी पनि छ र जो मान्छेले चाहिँ एउटा स्ट्रगल गरेर आएको छ प्रजातन्त्रको लागि, देशको मुलुकमा प्रजातन्त्र बहाली गर्न लडेको छ, त्यस्तो परिवारको मान्छे त एकजना प्रकाश मान्जी हुनुहुन्थ्यो। अब प्रकाश मान्जीको कमजोरी के हो भने, कमजोरी मान्छेको नेचर हेर्नुपर्छ। प्रकाश मान्जीलाई चाहिँ पावर भयो भनेदेखि उहाँलाई चाहिँ जहाँबाट आए पनि त्यो पावर चाहिँ उहाँको अब त्यो कमजोरी हो एउटा, त्यो विक पोइन्ट हो, त्यो उहाँले हटाउनु पनि पर्छ होइन। त्यसले गर्दाखेरि अब उहाँलाई चाहिँ कसरी चाहिँ साइजमा ल्याउने भनेर भन्दाखेरि त सृजनालाई उठाउने कुरा भयो। अब प्रकाश मान्जीले दायाँ सोच्नु भएन, बायाँ सोच्नु भएन, उहाँले चाहिँ हुन्छ भनेर भनिहाल्नु भयो। अब वास्तवमा प्रकाश मान्जीले अलिकति पनि आफ्नो चाहिँ भोलिको दिन विचार गर्ने हो भने त्यो सृजनालाई चाहिँ मेयरमा उठाउने भनेर भन्ने सृजनाजी त्यस्तो एम्बिसियस मान्छे नै होइन। I know her. त्यो उठाउने भनेर जसले भन्यो त्यो उहाँको महादुश्मन हो।
भनेपछि प्रकाशमानको आर्जु राणालाई प्रधानमन्त्री बनाउन प्रकाशमानको राजनीति समाप्त पारियो, जुन कुरा चाहिँ सृजनालाई मेयरमा उठाइयो।
उहाँले त्यो मान्छेलाई आइडेन्टिफाई समाप्त पारियो, किनभने हो अहिलेको इमिडिएट नै थियो। त्यसपछि अब शेखर कोइराला भने शेखर कोइरालालाई त रोक्ने थुप्रो पोइन्टहरू छ के। शेखर कोइराला प्रधानमन्त्री हुनु हुँदैन भनेर रोक्ने छ, थुप्रै कुराहरू छन् जसले गर्दा त्यो त हामीले त्यो पोइन्टहरू त पछि, ती हतियार त हामी पछि निकाल्न सक्छौँ, तर प्रकाशमानको लागि चाहिँ यसलाई अहिले नै साइजमा ल्याइराख्नुपर्छ भनेर भन्ने जुन एउटा षड्यन्त्र थियो, त्यो षड्यन्त्रपूर्वक चाहिँ उहाँलाई षड्यन्त्र गरियो।
उहाँले बुझ्न नसके अब षड्यन्त्र प्रकाशमानले।
अब राजनीतिमा सबै एकदम सबै कुरा राम्रै राम्रो राम्रै राम्रो, सबै जो मेरो छेउमा आउँछन्, जसलाई मैले चाहिँ फाइदा दिएको छु ती सबै मेरा हुन् भनेर राजनीतिमा कसैले सोच्छ भने त्योभन्दा मूर्ख अर्को कोही पनि होइन। राजनीतिमा त भने नि मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, 4वटा आँखा, 10वटा कान, 20वटा हात, त्यसपछि कति टाउका कति टाउका। त्यो 10वटा कान त आफ्नै हुँदैन नि, 20वटा कान आफ्नै हुँदैन नि, 50वटा, त्यो 50जना कान हुने भयो त्यो 25जना मान्छे चाहिँ आफ्नो लागि खबर ल्याइदिने, कहाँ के सुनेको छ त्यसको, अनि त्यसपछि आफूले एनालिसिस गर्नु पर्यो। ए मलाई फाइदै फाइदा फाइदै फाइदा हुन्छ राजनीतिमा भनेर जसले सोध्छ नि, प्रचण्डजीको हालत हुन्छ अहिले जे भइरहेछ। त्यसैले मैले हेरेँ, मान्छेको नेचर हेरेँ, मान्छेलाई कसरी साबोटेज गर्ने, पोलिटिक्स भनेको के हो, पोलिटिक्समा कसरी एकले अर्कोलाई खतम पार्छन्, कसरी मान्छे अगाडि आउँछन्, कसरी पछाडि जान्छन्, कसको एम्बिसन के हो, एम्बिसनले कहाँसम्म जान सक्ने हो, कति एम्बिसन सबैको हुन्छ, तपाईँको पनि छ उमेशजी, मेरो पनि छ होला होइन, सबैजनाको एम्बिसन हुन्छ। तर त्यो एम्बिसन पुरा गर्नको लागि ज्यानै दिन सक्ने खालको, ज्यानै लिन खान सक्ने, जस्तो पनि षड्यन्त्र गर्न सक्ने मान्छेहरू चाहिँ बिरलै हुन्छन्।
भनेपछि शेरबहादुर देउबा नि, तपाईँसँग मैले कहाँनिर क्लियर हुन चाहेँ भने शेरबहादुर देउबामाथि पटक पटक प्रश्न उठ्छ, शेरबहादुर देउबाको बोलीमै प्रश्न उठ्छ, शेरबहादुर देउबाको कार्यशैलीमै प्रश्न उठ्छ, पछिल्लो त मोदीसँगको उठबस र र्याल काटेको विषयमा पनि शेरबहादुरमाथि प्रश्न उठ्छ। प्रकाशमानलाई यसरी राजनीतिक रूपमा समाप्त पार्न शेरबहादुर देउबाले त्यो दिमाग घुमाउन सक्ने क्षमता राख्छन् त? जुन कुरा तपाईँले त्यति बेला बुझ्नुभयो, आम जनताले पनि बुझेन, हामीले पनि बुझेनौँ, तपाईँले त्यति बेला जानकारी गराउनु भयो, यो यति दूरदृष्टिसम्मको दिमाग शेरबहादुर देउबाले घुमाउन सक्छन् भन्ने जनताले विश्वास कसको हो त त्यहाँ?
शेरबहादुर देउवाको मात्रै होइन नि त, त्यहाँ शेरबहादुर देउवासँगै उहाँकी श्रीमतीको हो र उहाँसँग जोडिएका जो जो छन् होइन, कस्ता कस्ता मान्छेहरू मन्त्री भएर आए, अहिले प्रधानमन्त्रीको किचन क्याबिनेटमा कस्ता कस्ता मान्छे छन्, त्यो सबै डिजाइन हो।
तिनीहरूको डिजाइन हो प्रकाशमान सक्ने।
यहाँ त शेरबहादुरजीले पनि आफ्नो बारेमा विचार गर्नुपर्ने बेला आइसकेको छ।
कति बेला के हुन्छ थाहा छैन, परिवारभित्रै त्यो किचन क्याबिनेटभित्रै
हो, किन त राजनीति भनेको त्यो त्यही त हो नि। राजनीति त हामीले राम्रो राजनीति त हामीले नेपालमा देख्न छोड्यौँ नि त। अब षड्यन्त्रको राजनीति भइरहेछ भने जस्तो पनि हुनसक्छ नि। मैले जब सुशील कोइराला बित्नु भयो नि, मैले त्यो दिनदेखि मैले फेसबुकमा एउटा स्टेटस राखेँ, त्यसपछि मैले फेसबुक चलाउन छोडिदिएको हो। नेपालको पूर्व प्रधानमन्त्री चाहिँ सिओपिडी जस्तो डिजिज भएर घरमा मर्छ भनेदेखि यो कुन राजनीतिक सुरक्षित छ?
टिचिङ अस्पतालबाट केही मिटर मात्रै पर छ।
कुन राजनीतिक चाहिँ सुरक्षित छ? मैले त्यही लेखेर मैले बन्द गरेको हो।
भनेपछि राजनीति कसको हातमा छ?
यहाँ के मदन भण्डारीको हत्या हो कि दुर्घटना हो भनेर मात्रै कुरा गर्ने, अरू चाहिँ के के हुन् भनेर नहेर्ने, भोलिको दिन कसलाई के हुन लागिरहेको छ भनेर नहेर्ने।
नेपाली काङ्ग्रेसले देशलाई जनताको हातमा पुऱ्याएको थियो, त्यो बदला राणाले लिनलाई काङ्ग्रेस राणाको हातमा गएको छ। अब काङ्ग्रेससँग बदला लिँदैछ, त्यसकारण राणाको हातमा गएको काङ्ग्रेस मैले छोडेँ भनेर उहाँले मलाई भन्नुभएको थियो। के साँच्चीकै
होइन, त्यो एकजना लेडी त त्यो सिम्बल मात्रै हो हेर्नु होइन, त्यहाँ कुनै नाम कुनै थर भए पनि त्यो त्यस्तै नै हुन्थ्यो, किनभने त्यो एउटा सिम्बोलिक प्रेजेन्स हो क्या। त्यो डाक्टर आर्जु राणा भनेर त भन्नुभएको होला होइन, राणाको हातमा गयो भनेर। त्यो एकजनाको ठाउँमा नि जसरी चाहिँ नेपालको राजनीति घुमिरहेछ, त्यहाँ अर्को कोही पनि प्लान्ट हुन सक्थ्यो त्यहाँ। त्यो not because of personality, not because of her this thing or that thing, त्यो केही पनि होइन।
त्यसो
त्यहाँ एउटा चाहिएको थियो, त्यहाँ पुऱ्याइएको हो, पात्र मात्रै हो।
भए नि
सी जस्ट
होइन, उहाँ त पहिलेदेखि नै विवादित हुनुभयो नि त। तपाईँले अघि आर्थिकको कुरा पनि गर्नुभयो, उहाँ हरेक ठाउँमा जहाँ हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा पनि उहाँको योगदान छैन। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री प्रतिभा राणाको छोरी, उहाँको लगाव काङ्ग्रेसमा छैन, उहाँ काङ्ग्रेसको सदस्य पनि होइन। उहाँभन्दा पहिलादेखि काङ्ग्रेसमा लागेका मान्छेहरू आज बेसहारा छन्, अल्पत्र छन्। उहाँले नै त्यो उपभोग गर्नुपर्ने, प्रभोग गर्नुपर्ने र शक्तिको केन्द्रमा उहाँ नै रहनुपर्ने कारण चाहिँ के हो त?
कारण चाहिँ के हो भनेदेखि अघि मैले भने नि, विभिन्न एजेन्सीहरू, विभिन्न अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग सम्बन्ध राख्ने भनेर भनेको चाहिँ त्यो
त्यो अलिकति खुलस्त भनौँ त, सिआइए र र हो एजेन्सी भनेको,
थुप्रो छन्, पश्चिमी देशको थुप्रो तर्फबाट छन् हेर्नुहोस् होइन। युरोपियन युनियनहरूको पनि त्यति नै छ है। अब यो ऊहरूको अमेरिकन भयो, चाइनिज भयो, अब भारतकै भयो, थुप्रैतिर।
भारतै भनौँ।
यहाँ त दुई तिनवटा ठाउँबाट खाने मान्छेहरू छन् अरे भनेर भन्ने सुनेको हो। नभएदेखि त अब अहिले मुलुकमा मेरो योगदान यत्रो छ उत्रो छ भनेर जसले भन्न पनि सक्छ होइन। नभए त आइएनजिओ चलाउने र पेन्टागोन चलाउने बाहेक के गरेको थियो त डाक्टर आर्जु देउबाले?
त्यसो भए
हामी त त्यतिखेर पनि जनआन्दोलनमा हामी त लाठी खाने नै मान्छे हौँ। मलाई त क्याम्पसबाट लछारेर लगेको थियो।
हो यस्ता मान्छेहरू आज कर्नरमा बसेर फड्के किनाराको साक्षी जस्तो भएर बोल्नुपर्ने, जसले रगत पसिना बगायो, जसको पुर्खा काङ्ग्रेसमै लाग्यो, राजनीतिमै लाग्यो। जस्तो नि तपाईँले एउटा बडो गम्भीर र महत्त्वपूर्ण प्रश्न उठाउनु भयो, उहाँ आन्दोलनमा काहीँ पनि हुनुहुन्थेन, उहाँ चाहिँ एनजिओ आइएनजिओ चलाउने त्यस्ता धन्दामा लाग्नु भएको थियो। आज उहाँ चाहिँ शक्तिको केन्द्रमा हुनुहुन्छ, उहाँले सबै नियन्त्रण गर्नुभएको छ, फर्स्ट लेडी भन्दै हिँड्नु भएको छ। तपाईँहरू जस्तो काङ्ग्रेसका लागि, डेमोक्रेसीका लागि रगत पसिना बगाएको तपाईँको परिवार काङ्ग्रेसका लागि, तपाईँले यो पहिले नै भन्नुभएको छ बीपी कोइरालासँग कसरी जोडिएको थियो तपाईँको परिवार, यो सबै भन्नुभएको छ। तपाईँहरू जस्तो मान्छे चाहिँ फड्के किनाराको साँची जस्तो भएर आज यसरी देश यसरी सङ्कटमा परेको छ है भनेर बोल्नुपर्ने ठाउँमा आएको छ। यो नेपालको दुर्भाग्य हो कि नेपाली जनताको दुर्भाग्य हो कि हामी कहाँ जाँदैछौँ यस्तो स्थितिले?
हेर्नु, अब जाने चाहिँ कहाँ जाने भनेर भन्ने चाहिँ होइन, अहिले नै यही ठाउँमा पुग्दैछौँ भनेर भन्दाखेरि साह्रै नराम्रो ठाउँमा पुग्दैछौँ है। त्यस कारणले चाहिँ यो ठाउँमा पुग्दैछौँ भनेर म भन्न चाहन्न है। र मैले चाहिँ जे गरेँ, अब मुलुकको लागि केही गरेँ होला, नेपाली काङ्ग्रेस पार्टीको लागि केही गरेँ होला, त्यो मलाई केही चाहिएर मैले गरेकै होइन नि त। मलाई उमेशजी, म अहिले पनि तपाईँलाई भन्दछु, मलाई यदि केही कुरा चाहिने हो भनेदेखि चाहिँ नि म त्यो कुरा चाहिँ जसरी पनि लिन सक्दछु कि, तर मलाई के यस्तो छ कि यो मुलुकबाट मलाई चाहिँ कुनै अझ पोलिटिकल त मलाई कुनै पनि कुरा, न कुनै नियुक्ति, न कुनै केही, न कुनै टिकट, न मलाई केही नै चाहिँदैन।
तर के चाहियो त तपाईँलाई?
मलाई यो मुलुक बनेको हेर्न चाहियो। म नेपाली हुँ है भनेर भन्दा म गौरवका साथ म बाँडेको सिटिजनसिप होइन है, यो त मेरा पुर्खाले पनि यो देशमा चाहिँ लगानी गरेको छ, यो देशको सिमाना बचाउनलाई मेरा पुर्खा पनि लागेको छन्, यो देशको सार्वभौमिकता मेरा पुर्खाले पनि रक्षा गरेको, म त्यस्तो वंशजको नाताले लिएको नागरिकता भएको नेपाली हुँ, त्यसैले मलाई यो नेपालको माया लाग्छ भनेर भन्न मन लागेको छ मलाई। त्यति हो मलाई भन्नुपर्ने।
डाक्टर आरजू प्रधानमन्त्री हुँदा यदि यो हाइपोथेटिकल प्रश्न हुन सक्ला र अहिलेको सिनारियो हेर्दा स्थिति त्यता देखिन्छ। तपाईँले अघि भनेका जुन गर्व गर्नुपर्ने कुरा उहाँ प्रधानमन्त्री भएको खण्डमा हामीले पाउन्नौँ?
कसरी पाउनुहुन्छ तपाईँले?
किन?
हरेक ठाउँमा सौदाबाजी गरेर आउने होइन, हरेक ठाउँमा चाहिँ कम्प्रोमाइज गर्ने, अनि आफूलाई हुनको लागि, आफूलाई चाहिनको लागि जे जुन लेभलको पनि कुरा गर्न सक्ने उहाँ मात्रै होइन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री पत्नी डाक्टर आरजू देउवा हुँदाहुँदै प्रधानमन्त्री पुत्र पनि यही नेपाललाई चाहिँ लुछेर खाने, नेपाल आमालाई चाहिँ लुछ्ने मान्छेहरू रहेछन् यिनीहरू, यस्ताले गर्छन्।
भनेपछि
यो अब यिनीहरूसँग पनि एक्सपेक्ट गर्ने त हामीहरूले, म चाहिँ गर्दिनँ। हेर्नुहोस्, म त्यति मूर्ख छुइनँ कि म चाहिँ यस्ता मान्छेहरूले देश बनाउँछन् भनेर भन्ने चाहिँ म सोच्न सक्दिनँ।
अब यो आरजू देउवाको प्रधानमन्त्री बन्ने सम्भावना तपाईँले प्रिडिक्सन गरेको यो कारणले प्रकाशमानलाई सिद्ध्याएर, किनभने अबको नेपाली काङ्ग्रेसभित्रको प्रधानमन्त्रीको दावेदार प्रकाशमान सिंह थिए, त्यसरी सिद्ध्याएर उनी अगाडि आउन खोजिन् भने प्रचण्डको आलो पालो चाहिँ तपाईँले कसरी भन्नुभएको थियो?
अब प्रचण्ड फेरि त्यस्तै मान्छे नि त। प्रचण्डको अहिलेसम्मको तपाईँले सबै कुरा हेर्नुभयो भनेदेखि प्रचण्ड के गरेर आएको मान्छे हो? जनआन्दोलन। उहाँ सबैभन्दा मैले अघि भनेको कुराको चाहिँ डर लागेको चाहिँ मलाई चाहिँ है, कोही पुरानो काङ्ग्रेसी त्यत्रो वर्ष काङ्ग्रेस भएर आएकोमा चाहिँ कोही कतै कुनै दिन देशप्रेम अलिकति निस्क्यो भने त गयो त।
काङ्ग्रेस फुट्न सक्छ
होइन, काङ्ग्रेस फुट्ने भनेको त अब हेर्नुहोस्, अब राजनीतिले अलिकति अर्को मोड लिन्छ होला जस्तो लाग्दैछ मलाई।
कि डाक्टर शेखरहरूले काङ्ग्रेस फुटाउने र त्यहाँबाट डेमोक्रेटिक धारको नेतृत्व गरेर शेरबहादुर देउवा र आरजू बाहेकको अर्को काङ्ग्रेस हुने सम्भावना देख्नु?
होइन, काङ्ग्रेसले काङ्ग्रेसभित्रैबाट काङ्ग्रेस फुटाउने, त्यही पहिले शेरबहादुर देउवाले गरेको जस्तो प्रजातान्त्रिक काङ्ग्रेस बनाएर लु मैले बनाएँ भनेर देखाएर अनि आउने चुनावको बेलामा त्यस्तो चाहिँ हुँदैन है। राजनीतिमा एउटा समीकरण चाहिँ मैले प्रोभाबिलिटी देखेको छु।
कस्तो समीकरण हो त्यो भनेको?
समीकरण चाहिँ के भनेदेखि अब प्रचण्डजीले चाहिँ एयरपोर्टमा आएर भनेको जस्तो सबै त्यो सुखद सुखद कुराहरू उहाँले उहाँको सम्मानै पुगेको उ गरेको, अब त्यस्ता कुराहरू उहाँलाई लागेको हो उहाँको मनमा। अब एकदम दुवैजनाको सौहार्दपूर्ण, मैले मोदीलाई भनेको होइन है,
उहाँ
भावीहरूको एकदम सौहार्दपूर्ण, अब सौहार्दपूर्ण सम्बन्ध छ भनेदेखि चाहिँ त्यो अब समीकरण यो गठबन्धन चाहिँ रहन्छ होइन।
भावी भनेको आरजू र प्रचण्डको
त्यो भएपछि चाहिँ अब चाइनिजहरू पनि त आएको हो नि त, वामपन्थी एकता, तिमीहरू तालमेल, चुनावी तालमेल गर भनेर बसेको त हो नि त। अब यहाँनिर चाहिँ अब सम्मान भएको रहेछ भनेदेखि चाहिँ गठबन्धन रहन्छ। अब ओलीजीले चाहिँ अर्को एउटा नयाँ कोर्स लिनुहुन्छ,
भन्नुको मतलब
किनभने एमाले चाहिँ अब एमाले चाहिँ एक्लै पहिलेको जस्तो हामी जितेर देखाइदिन्छौँ, सबैलाई खतम पार्छौँ भनेर भन्ने स्थिति छैन भन्ने त ओलीजीले पनि लोकल इलेक्सनपछि त बुझ्नुभयो नि त। त्यसपछि उहाँले त कसै न कसैसँग त तालमेल गर्नु पर्यो, समेट्नु पर्यो,
के हुन सक्छ त? यसलाई मूर्त भाषामा भनिदिनुहोस् त, के ओली र शेखर कोइरालाको समीकरण बन्ने
त्यो एउटा पनि चान्सेस छ होइन। तर यतातिरको के हुन्छ भनेर भन्ने, अब मलाई चाहिँ अब त्यो जुन मानै मान भएको थियो नि त होइन, मानै मान भएको।
प्रचण्डको?
अब हेर्नु, कुनै मान्छेले चाहिँ नि मलाई एयरपोर्टमा फलानुले स्वागत, उहाँले नि उहाँ कुन पोजिसनको मान्छे हो भनेर भन्ने उहाँलाई अहिलेसम्म पनि he doesn't realise के त्यो एउटा दुईचोटि प्रधानमन्त्री भइसकेको मान्छे र उहाँले महान आन्दोलनका महान नेता हो भनेदेखि त्यस्ता मलाई एयरपोर्टमा फलानु लिन आएको थियो, ढिकानोसँग बसेँ, उसले कुरा गरे, त्यस्ता कुरा पनि गर्छ कसैले भनेपछि त अब उहाँको मान र सम्मान कति भएको थियो। प्रचण्डजीको चाहिँ डस्टबिनमा हेर्नुपर्छ भोलिपल्ट भनेको मैले त
त्यसो हो भने प्रचण्डले
होइन, डस्टबिनमा हेर्ने भनेको बुझ्नुभयो, बुझ्नु भएन?
ठ्याक्कै बुझेन म्याम।
कतिवटा बोतल खाली भए,
ए त्यसो हो कुरो।
मान र सम्मान त कति भएको थियो भनेर भन्ने त मान भयो कि अपमान भयो भन्ने त
नेपाल आइसक्यो त्यो त खुसियालीमा पनि खाली हुनसक्छ नि, सम्मान पाएको खुसियाली,
होइन। सम्मानको खुसियालीमा चाहिँ अलि धेरै मान्छेहरूसँग बसेर खाली हुन्छन्, अपमानमा एक्लै हुन्छ।
अपमानकोमा एक्लै खाली हुन्छ। अब उहाँले एयरपोर्टकै कुरा गर्नुभयो, तपाईँले नेपालबाट भारत जानुभन्दा अगाडि बडो हुङ्कार गर्नुभएको थियो, नरेन्द्र मोदीसँग मेरो भेट हुँदैछ, भारतको भ्रमण लगतै मेरो चिनको भ्रमण हुन्छ भन्नुभएको थियो। यो दुईवटा कुराले बडो अर्थ राखेका थिए। उहाँले नरेन्द्र मोदीसँग भेट हुन्छ भन्नुभयो, भेट भएन। चीन भ्रमणमा जान्छु भन्नुभयो, त्यसपछि त्यो कुरै भएको छैन। यो किन बोल्नु भएको थियो उहाँ?
अब हेर्नु, मलाई चाहिँ नि होइन, प्रचण्डजीले के गर्नुभयो, उहाँको पास्ट के हो, उहाँको प्रेजेन्ट के हो, उहाँको फ्युचर के हो, केही नभनी एउटा मान्छे र हरेक मान्छेमा चाहिँ ईश्वर बस्छन् भन्ने प्रिन्सिपलको मान्छे हुँ म होइन। उहाँका भित्र बसेका ईश्वरले दुःख पाइरहेका छन्। उहाँले चाहिँ सबैभन्दा राम्रो एकचोटि चाहिँ उहाँले राम्रो डाक्टरलाई देखाउनुपर्छ। हेर्नुहोस्, नेपालका डाक्टरहरूले चाहिँ ओ सबै हजुरको सबै ठिक छ भनेर भन्छन्, आँटै गर्दैनन् भन्नलाई। त्यसकारणले उहाँले चाहिँ आफ्नो आइडेन्टिटी नबताइकन विदेशमा गएर एउटा राम्रो डाक्टरसँग चाहिँ उहाँले जचाउनु पर्ने चाहिँ अवस्था छ।
के उहाँ अस्वस्थ देख्नुभयो उहाँलाई?
हेर्नुहोस्, उहाँको चाहिँ अब त्यस्तै हो, किनभने कि उहाँ जस्तो पास्टबाट आउनुभएको छ होइन, र उहाँले पास्टमा चाहिँ उहाँले जति प्लान गर्नुभएको थियो त्यो प्लानहरू केही पनि मिल्दैन र हरेक दिन एउटा नयाँ लडाइँ, राजनीतिका लडाइँ लडिराख्नु भएको छ। पावरको लडाइँ, राजनीतिको लडाइँ होइन, पावरको लडाइँमा कहिले ओलीले अपमान गर्यो भनेको छ, कहिले ओली नै भयो भनेको छ, कहिले शेरबहादुर, उहाँको नि केही पनि त ठेगानको छैन नि। त्यस कारणले चाहिँ उहाँले जे एक्सपेक्ट गरेर जनआन्दोलन गर्नुभएको थियो त्यो उहाँको पुगेको छैन। त्यो नपुग्दाखेरि चाहिँ एउटा मेन्टल्ली मान्छेमा केही कुरा चाहिँ आउँछ होइन। त्यो जहिले पनि डाक्टरकोमा जाँदाखेरि चाहिँ तँलाई स्ट्रेस छ, तँलाई चिन्ता छ, तँलाई केही नपुगेको छ भनेर सोध्छ डाक्टरले पनि होइन। उहाँले एकचोटि चाहिँ नि मन खोलेर चाहिँ कसैलाई चाहिँ भन्नु पर्यो क्या।
होल बडी चेक गर्नु पर्यो
हो, उहाँले चाहिँ आफ्नो मनमा चाहिँ त्यो गुम्साएर राखेपछि यस्तै कुराहरू निस्किन्छन् क्या। बोल्नु हुने कुरा पनि निस्किन्छन्, बोल्नु नहुने कुरा पनि निस्किन्छन्।
भनेपछि नि
अब हेर्नुहोस् न त, अब यहाँ त कस्तो देखियो भनेदेखि तपाईँले नि उमेशजी कहिलेकाहीँ याद गर्नुभएको छ कि छैन, आज म धेरै छुच्चो कुरा बोल्दैछु कि क्या हो, के अरे त्यो माग्नेहरू नि थरी थरीको माग्नेहरू आउँछन् नि घरमा होइन। एउटा चाहिँ नि कागजमा नि फलानुले 50,000 दिएको, ढिकानाले 80,000 दिएको, यसो गरेको भनेर एउटा चिठी लिएर आउँछ क्या। अब त्यसमा त आफूले त 100को त कसरी दिनु, किनभने सबैले त त्यहाँ त धेरै धेरै दिँदाखेरि त आफू त कम दिनु मिलेन भनेर, अब त्यस्तै म चाइनामा पनि जान्छु भनेर भनेको एउटा त्यस्तो पनि हुनसक्छ, किनभने मलाई त त्यहाँ पनि मेरो त ठाउँ छ भनेर भनेको होइन, त्यो लिएर आएको।
धेरै धेरै दिएको थियो,
अब अर्को चाहिँ भेट नदिएकोमा चाहिँ हेर्नुहोस्, अब के भनेदेखि अब यसमा चाहिँ एउटा यो बालेन्द्र हर्क फ्याक्टर पनि ठुलो छ है। फेरि कसरी छ भनेदेखि उहाँ चाहिँ सिधै एउटा चाहिँ इन्डियाको रोहबरमा जस्तो 12 बुँदे गरेको थियो त्यो एउटा सिग्नेचर, किनभने केपी ओलीलाई गएको गर्दा सिग्नेचर त कामै लागेन, एउटा चाहिँ ठ्याक्क भारतीय ठप्पा लगाएर आउने उहाँको विचार थियो, साक्षी राखेर उहाँको आउने विचार थियो होइन।
कसरी म्याम? ए, भारतीय साक्षी राखेर
यो चाहिँ अब चाहिँ कसैले केही गर्न नसक्ने भनेर अब थियो नै भनेर भन्दाखेरि अब मेरो लागि त थियो नै, अब तपाईँलाई भन्दा चाहिँ होला भन्नु पर्ला होइन। अनि त्यसपछि चाहिँ के भयो भनेदेखि अब यहाँनिर यो बालेन्द्र हर्कले गरेर कस्तो गरिदियो भनेदेखि सबै स्वतन्त्रहरू जुर्मुराइरहेका छन् उठ्ने भनेर है। अब स्वतन्त्रले जिते पनि उनीहरूले, अब अलिकति अब रवि लामिछाने यता रमेश को होइन थुप्रोजनाहरू त उठ्ने भनेर भन्ने जुन चाहिँ चिनिएका मान्छेहरू अलिकति केही न केही क्रेडिबिलिटी भएका विश्वासयोग्य मान्छेहरू उठ्छु भनेर भन्दैछन्। फेरि यिनीहरूले बिताउने हुन् कि भनेर 1950 को सन्धि जुन चाहिँ सुरुङमा खन्ने सुरुङ युद्ध थियो नि, मन्त्री भइसकेको सचिवको घरमा जान्छ त कोही? सचिव बल्ल बल्ल मन्त्री भएको। अनि अब त्यो मन्त्रीसँगै कुरा गर्दाखेरि सबै कुरा के भन्न आएका थिए तिनीहरू भन्दाखेरि यसो भन्न आएको भने के खाने भेटिराख्ने त, अब नयाँ कुरा केही छैन।
किन भेट्नु मोदीले? तर प्रचण्डले यो कुरालाई चाहिँ प्रश्न के पारे भने मोदीले मलाई नभेटे पनि टेन्सन छैन, मलाई त भाजपाका अध्यक्ष जेपी नड्डाले बोलाएको, उहाँले भेट्नु भइहाल्यो, उहाँले भेटिसकेपछि मोदीलाई भेटिरहन जरुरी भएन र मलाई टेन्सन पनि छैन, किन भेट्नु भएन मलाई थाहा पनि छैन भन्नुभयो।
अनि जाने बेलामा म मोदीलाई भेट्नलाई चाहिँ जान लागेको होइन, म चाहिँ भारतीय जनता पार्टी जसलाई चाहिँ के येचुरीहरूले भेट्छन् भारतीय जनता पार्टीका उसलाई, सीताराम येचुरी मार्क्सवादीहरू जान्छन् त्यहाँनिर, येचुरी गएको छन् त?
अहिलेसम्म सुनेको छैन।
त्यही त हामीले त सुनेको छैन त। इन्डियाका कम्युनिस्ट पार्टीहरू त जाँदैनन् त कोही पनि भारतीय जनता पार्टीको कार्यालय भेटमा हेर्नलाई। अनि किन हाम्रा कम्युनिस्टका नेताहरू चाहिँ जाने त उसो भएदेखि?
भनेपछि
लाज लाग्दैन नचाहिने कुरा गर्नलाई? खालि हामीलाई चाहिँ झुट बोलिदिने, किन जाने? बीजेपीसँग के छ, के साइनो छ त?
न धर्म मिल्छ
माओवादी पार्टीको बीजेपीसँग चाहिँ के चाहिँ सम्बन्ध छ त्यो कुरा खुलाइदिनु पर्यो नि त।
भने
धर्म ल्याउने भनेर गएको हो कि उनीहरूको त एजेन्डा त्यही हो, राजा ल्याउने भनेर गएको हो कि?
त्यो बोल्नु पर्यो नि। अब
त्यही त, नभएदेखि बीजेपीसँग के रिलेसन?
प्रचण्डले अपमान बोकेर आउँदा नेपालको पनि अपमान बेजेती भयो कि प्रचण्डलाई त्यहाँ लगेर फसाउने को थियो? आफै फसेको थियो कि आर्जुको सेटिङमा भएको थियो? यो
मैले भने नि त मान्छेको नेचर चाहिँ कसैले कसैलाई युज गर्छ भनेदेखि मान्छेको नेचर चाहिँ जान्नुपर्छ क्या। यो मान्छे कतिमा बिक्छ, यो मान्छेको कमजोरी के हो भनेर थाहा पाएपछि चाहिँ अनि मात्रै घुमाउने हो क्या। अब नजिकका मान्छेले गरेका हुन्, उहाँका नजिकका मान्छे को छन्?
कसले घुमायो म्याम?
अब उहाँ, अब त्यो त प्रचण्डजीको नजिकको मान्छे म होइन, यसो नि त, अब कति नजिक, कतिसम्म मान्ने नजिक, उहाँहरूको के छ त्यो अपनत्वको ऊ मलाई त थाहा छैन नि त।
आर्जुले फसाएको भनिरहेछन् नि। गम्भीर कुरा नि, जस्तो गत सालको जनै पूर्णिमामा आर्जुले भारतीय जनता पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख विजय चौथाइवालेलाई राखी बाँधिदिएका थिए। अहिले त्यही प्रचण्डहरू गएका विजय चौथाइवालेसँग पनि भेट भयो, आर्जुसँग पनि भारतमै भेट भयो। यो हावा नचली फात हल्लिन पक्कै पनि केही भएको छ गडबड भन्ने चाहिँ यी कुराहरूले सन्देश दिँदैनन्, सङ्केत दिँदैनन्।
अब हेर्नुहोस् न, अब तरबार बेचुवा र यो ऊ बेचुवा घिउ बेचुवाहरूको केही भरोसा हुँदैन होइन।
घिउ बेचु
अब आर्जुले नै चाहिँ फसाउने बेकुफ बनाउने भए त अब प्रचण्डले किन राजनीति गरिरहनु त हो, छोडे भइहाल्यो त नि।
भनेपछि समग्रमा प्रचण्ड
आयो मेरो इज्जत बढ्यो भनेर भन्ने मान्छेसँग तपाईँले अब इज्जत र बेइज्जतको कुरा नगर्दा पनि हुन्छ होला जस्तो लाग्छ उमेशजी मलाई।
अब त्यसो भए प्रचण्ड जति बेला भारत भ्रमणमा थिए त्यति बेला संसदमा नागरिकता विधेयक, तपाईँले पनि अघि चर्चा गर्नुभयो, नागरिकता विधेयक चाहिँ टेबल हुँदै थियो। प्रचण्डको भारत भ्रमण र यो नागरिकता विधेयकको विषयमा कुनै अन्तर्य साइनो अथवा कनेक्सन केही छ?
सबै छ नि, यही छ खेला नै यही छ।
के छ?
हेर्नुहोस्, नागरिकता भनेर भनेको है, अब नागरिकतामा अब यो डिटेलमा यसको विशेषज्ञहरूले उहाँहरूले भन्नुहुन्छ होइन, हरेक चुनाव अघि चाहिँ कट अफ इयर हुन्छ।
इयर
भनेपछि खेल त्यहाँ भयो। तपाईँलाई याद छ कि छैन, 6 वर्ष 5-6 वर्ष अगाडि इन्डियामा आसाममा चाहिँ एउटा ठुलो चाहिँ आन्दोलन भयो, कति मान्छे मरे होइन, त्यहाँको मुख्यमन्त्रीलाई यति ऊ भयो, एकजनालाई गोली पनि हाने उहरूले। त्यहाँ के भएको थियो भने त्यही कट अफ इयरको बारेमा नागरिकता बाँड्नको लागि उनीहरूले के भन्छन् भनेदेखि 1951 भन्दा अगाडिको चाहिँ हामी जान सक्दैनौँ, किनभने अहिले पछि आएकोहरू चाहिँ यो सबै बङ्गलादेशीहरू आएको छन्, यो के अरे बर्मिजहरू आएको छन् भनेर आसामको छेउछाउमा त त्यही भयो नि त, सिमानामा को छन्, त्यस कारण भनेर त्यत्रो आन्दोलन भयो है त्यहाँनिर। अनि त्यसपछि अब यहाँ चाहिँ हाम्रोमा हरेकचोटि कट अफ इयर्स गर्ने, अब हामी त के भनौँ न, त्यो सलह जस्तो नागरिक छिराइदिएपछि त अब यहाँ फेरि हेर्नुहोस्, यहाँ के भयो भनेदेखि यहाँ आनन्दले सबै गठबन्धन अनि फलानुले जित्ने ढिकानोले जित्ने त सबै भइसकेको थियो नि। यहाँ त लेन्डुपको डिजाइनमा एउटा काम भइरहेको थियो, यो फेरि बालेन्द्र अर्कले चाहिँ बिगारिदिए क्या। यिनीहरूले त फेरि यस्तै स्वतन्त्र स्वतन्त्र आयो भने त हाम्रो त लेन्डुप मार्ग त हाम्रो बाधा पर्ने भयो, संसदमा पनि त्यस्तै स्वतन्त्रहरू जितेर आइदिए भने भनेर अनि उनीहरूले चाहिँ यो अर्को बाटो हो, यो फिजीकरणको बाटो यो सुरु गरेको हो नागरिकता। त्यो यति नागरिकता गरेर गएपछि त हाम्रो त ठप्पा लागिहाल्छ नि भनेर गएको हो।
पटक पटक किन नागरिकताको विषयलाई विवादमा ल्याइन्छ नेपालमा?
हेर्नुहोस् हो, विवादमा किन ल्याइन्छ भनेदेखि यहाँनिर चाहिँ यसबाट चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा गर्नुपर्नेछ। म पनि नेपालमा नेपाली नागरिकले चाहिँ नागरिकताबाट वञ्चित हुनु हुँदैन, त्यो नागरिकता नभएको कारणले त्यसले जग्गा किन्न नपाउने, त्यसले जागिर नपाउने, त्यो गर्ने जुन भइरहेको छ नि, यो चाहिँ तुरुन्त रोकेर नेपालको नागरिकलाई चाहिँ नागरिकता चाहिँ घरमा पुर्याउनुपर्छ सरकारले भनेर भन्ने मान्छे हुँ म। तर यो गर्दा चाहिँ हाम्रा नेपालमा नेपाली वंशजका जुन छन् नि त, जसलाई साँच्चै डिप्राइभ गरिएको छ, जो सच्चा नागरिक हुन्, मेनली यसमा चाहिँ मधेसी मूलका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, तिनीहरूलाई नागरिकता दिनुपर्छ, तिनीहरूलाई नागरिकता लिने तरिका सहज हुनुपर्छ है। तर के भएको छ भनेदेखि यहाँनिर उनीहरूलाई चाहिँ जति कट अफ इयर भयो भने पनि त्यो सही नागरिकले नागरिकता पाउँदैनन्, किनभनेदेखि यो चाहिँ यही कन्सपिरेसी गरिनको लागि
भनेपछि विदेशीलाई नागरिकता दिनलाई पटक पटक कट अफ इयर,
पटक पटक ल्यान्ड मार्ग हो है, अर्को फिजी मार्ग हो कब्जा गर्नको लागि है।
एउटा फिजी मार्ग।
अनि त्यस अब माइक्रो म्यानेजमेन्टमा कब्जा छँदैछ सारा। अब सुनिहाल्यो बजेट बनाउँदाखेरि एकजना भारतीय पनि भएको भनेर भन्ने, यो त अब अहिले चाहिँ सुन्यो होइन, यो चाहिँ प्रत्यक्ष देखियो भोगियो, नभएदेखि त कुरा त सुनिरहेको हो नि त नि। फलानुले यति पैसा दियो अरे, त्यसपछि यसको कर यस्तो भयो अरे, उसको कर यस्तो भयो अरे भने त सुनेका कथा त थुप्रै थिए। अब यो त प्रत्यक्ष भोगियो नि त।
अघि तपाईँले प्रश्न उठाउनु भएको थियो भारतमा कट अफ इयर चेन्ज गर्न नमान्ने र सरकारले अहिलेसम्म कट अफ इयर चेन्ज गरेको छैन 1950देखि तपाईँ भनिरहनु।
हो हो, 51 कि कहिले छ उनीहरूको कट अफ इयर?
तर हामी कहाँ कट अफ इयरको चेन्जको कुरा गर्ने भने त 7 सालदेखि नै हरेक पटक कट अफ इयर चेन्ज भएको छ। 46मा पनि भयो, 62 63मा पनि भयो, 72।
होइन, 62 63मा त षड्यन्त्र गरेर पहिले त्यो तिनजना नेताहरूको सहमति भनेर त्यसपछि त्यसलाई चाहिँ संविधान आउनुभन्दा अगाडि त्यो ल्याएर त्यसपछि चाहिँ संविधानमा इन्क्लुड गरिएको भाँडभैलो गरेको छ नि त। किनभने तिनजनाको सहमति भएपछि त कोही केही बोल्नै नपाउने भए।
यो कुराको स्थायी समाधान किन गर्न सक्दैनौँ हामी? सरकार किन सक्दैन, हाम्रो संसद किन गर्न सक्दैन? यसरी विदेशीलाई नागरिकता बाँडेर फिजीकरण र सिक्किमीकरण गराउन यी हाम्रै देशमा नेपालमै जन्मेका नेताहरू किन लालायित भइरह होला?
अब यो चाहिँ के हो हेर्नुहोस्, त्यही सत्ता र शक्तिको खेल हो, पैसाको खेल हो होइन। अब किनभने अब अहिले त नेपालमा हामीहरू त भनौँ न हामी कुन दर्जाको सिटिजन हौँ भनेर भने होइन, काङ्ग्रेस पार्टीले चाहिँ अस्ति आफ्ना क्रियाशील सदस्यको लागि त 6 महिनासम्म त बसेर एउटा होटेलमा बसेर है, त्यो पनि आलेजीले गरेको होटेलमा बसेको, बतासको होटेलमा बसेर अनि 6 महिनासम्म बसेर चाहिँ अनि त्यसपछि त्यो क्रियाशील सदस्यता बाँड्दाखेरि पनि क्रियाशील सदस्यता चाहिँ कतिजनाको निकालेर त्यहाँ सदस्यहरू रिसाएर झगडा गरेर के के भएर फेरि मिलाउन जानु परेर फेरि कमिटी बनाउनु परेर गरेको कति कति हजारको कुरा थियो, त्यो कतिजनाको कुरा थियो, त्यो गर्न चाहिँ त्यति लाग्ने। त्यहाँनिर क्रियाशील सदस्यता भन्नु नि त, साधारण सदस्यबाट त्यसपछि क्रियाशील सदस्य हुँदाखेरि त्यहाँ पनि बोगस चाहिँ क्रियाशील सदस्य बाँडेको रहेछ भनेर कतिका क्रियाशील सदस्यता खारिज गरेको होइन। उनीहरूको चाहिँ एउटा पार्टीमा चुनाव जित्नको लागि त्यसरी चाहिँ उनीहरू स्क्रुटिनाइज गर्ने अनि नेपाली नागरिकता चाहिँ बाँडिदिने खुरुखुरु।
त्यसो भए अहिले प्रचण्ड र
अब तपाईँ अर्को सुन्नुहोस्, हेर्नुहोस्, यहाँ चाहिँ जुन अहिले यो अनएराइभल भिसा भनेको छ नि त, बिहा गरेर आउने बित्तिकै भिसा
एउटा हातमा नागरिकता एउटा हातमा मङ्गलसूत्र भन्ने पनि छ,
होइन हो, त्यही होइन। त्यसमा चाहिँ के हो भनेदेखि यो पोलिटिकल म्यारिज हुन्छ। अब यहाँनिर
त्यो भनेको कस्तो?
त्यो भनेको कस्तो भनेदेखि यहाँबाट चाहिँ यहाँका ऊहरूले जुन जुन चाहिँ राजनीतिमा सक्रिय रूपले लागेका छन् यिनीहरूले चाहिँ तेरी छोरी दे बिहा गर्नलाई, सांसद बनाएंगे, के बनाएंगे के बनाएंगे भनेर भनेपछि दहेज पनि टन्न आउने भयो। अनि त्यसपछि बिहा पनि गरेर ल्यायो। त्यसपछि त्यो एउटा त्यहाँको पार्षद हुन्छ कि नगरको कमिटीको हुन्छ कि को हुन्छ होइन, त्यसले त आफ्नो एमएलएलाई त चिनेको हुन्छ। अनि एमएलएले फोन गर्छ यहाँ पार्टीका अध्यक्षहरूलाई, यिनीहरू थुरुरो भएर हाँ करेंगे भनेर कि टिकटै दिन्छन् कि समानुपातिकमा उसले दहेज ल्याउँछ मजाले होइन।
नेपाल चाहिँ उता
अनि सुन्नुहोस्, अनि त्यसपछि चाहिँ अनि बुहारीलाई चाहिँ बुहारी श्रीमती को हो त्यसलाई चाहिँ सांसद बनाएर एउटा पोस्टमा लगेर राख्ने हो। यो पोलिटिकल म्यारिज, जस्तो अहिले विदेशतिर भिसा म्यारिज भनेर भन्छन् नि, भिसा लिनको लागि चाहिँ बिहा गर्ने भनेर भन्ने त्यो गर्छ। नभएदेखि बिहा गरेर आउने बित्तिकै एउटा स्वास्नी मान्छेले बिहा गरेर आउने बित्तिकै त्यसको घरमा एक्सेप्टेन्स हुँदैन हौ। घरमा कति स्ट्रगल गर्नुपर्छ अर्काको घरमा बिहा गरेर आएको स्वास्नी मान्छेले, त्यो छोरीले त्यो बुहारीले चाहिँ
यो विषयमा चाहिँ उता आफ्नो देशै छोडेर आएकोलाई यहाँ आएर एउटा नागरिकता पनि नदिएर
होइन। यहाँ आएर नागरिकता त हो, त्यसमा के गर्नुपर्छ हेर्नुहोस्, त्यसमा सोच्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि नि होइन, अब मलाई एउटा कुरा चाहिँ भन्नु, यहाँ आएर त जागिर खान नपाउने, के गर्न, प्रपर्टी राइट नहुने, यस्तो यस्तो कोनि के हुने भनेर यहाँनिरका एकदम अधिकारवादीहरू कराइराखेका छन् कि। अनि के अरे जागिर चाहिँ ल मलाई चाहिँ डेटा ल्याउनुहोस्, 10 जना चाहिँ इन्डियामा पर्मानेन्ट जागिर भएका मान्छेहरू बिहा गरेर इन्डिया आएका रहेछन् भनेदेखि ल सबैलाई फ्री दिए पनि हुन्छ भनेर भन्छु म। को आउँछ यहाँनिर पर्मानेन्ट जागिर भएको बिहा गरेर इन्डियाको त्यो पर्मानेन्ट जागिर छोडेर?
तर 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 तराई मधेसका नेताहरूले संसदमा उठाएको कुरा जब यो कुरा बन्द गर्ने जस्तो अङ्गीकृत नागरिकता नदिने यसको विरोध सुरु भयो नि नेपालमा, तराईमा इन्डियाबाट बिहा हुने वैवाहिक सम्बन्ध नै रोकेर हाल बिहाल भएको छ भनेर तराईका सांसदहरूले संसदमा उठाएको कुरा यो हो।
संसदमा त जे उठाए पनि भयो त, होइन, बिहेबारी नै बन्द भयो भनेदेखि उनीहरूका छोराहरू चाहिँ कतिका योग्य छन् र बिहा भएन त?
बिहा नै बिहेबारी नै बन्द भयो भारतसँगको रोटीबेटीको सम्बन्धै बिग्रियो भन्छन्।
होइन, सुन्नुहोस् न त, रोटीबेटीको सम्बन्ध उनीहरूलाई तपाईँको के इन्डियाको छोरीले चाहिँ आएर नेपालको एउटा पढ्दै नपढेको लन्ठुसँग बिहा गर्नै पर्छ भन्ने छ र?
भनेपछि यी सबै प्रोपोगान्डा हुन्।
त्यो सबै प्रोपोगन्डा हुन्। मन नपरेको केटासँग गरेनन् होला त नि। आजकल इन्डियाका पनि केटीहरू पढे लेखेका भइसके के सबै।
भने यसको नि जस्तो यो कुरा
अनि हो यो कुरामा चाहिँ हो, मधेसको यदि नेताहरूले मधेसी महिलाहरूलाई इन्डियाबाट बिहा गरेर आएको महिलाहरूलाई सुरक्षा केही दिनुपर्छ भनेदेखि नि जब विवाह दर्ता हुन्छ नि त त्यो हाम्रो स्थानीय निकायमा, त्यो बेलामा प्रपर्टी राइट दिनुपर्छ। त्यसपछि स्थानीय निकायले मोनिटर गर्नुपर्छ। हरेक महिनामा त्यो बिहा गरेर आएको स्वास्नी मान्छेले स्थानीय निकायमा आएर हो मेरो घरमा मलाई कुटेका छैनन्, मलाई दहेजको प्रेसर दिएका छैनन् भनेर भन्ने त्यो व्यवस्था गर्नुपर्छ।
होइन भने नेपालमा विदेशी भरिने
यो त सिधै होइन, यो त जुन पोलिटिकल पार्टिजमा एस्टाब्लिस मान्छे छन् नि, उनीहरूले गएर इन्डियाका पोलिटिकल मान्छेहरूका छोरीहरूलाई, तेरो छोरीलाई चाहिँ ऊ बनाउँछु, सांसद बनाउँछु, मन्त्री बनाउँछु, बिहा गरिदे भनेर टन्न दाइजो पैसा पनि लिएर आउने, चुनावका खर्च भी चाहिए भनेर भन्ने, अनि त्यसपछि चाहिँ लाने हो यो।
मन्त्री बनाउँछु, त्यसो भए प्रचण्ड र आर्जु देउवाले यही कुरालाई कमिटमेन्ट गरेर भारतमा प्रधानमन्त्रीको लागि आफ्नो दरखास्त हालेर आए।
हो। अनि हेर्नुहोस्, वंशजको आधारमा यो के अरे बाउआमा नभए पनि नागरिकता दिने भनेर भनेको। अनि त्यसपछि हामीले जस्तो भन्नु न, मलाई नि नागरिकता दिँदाखेरि मलाई वंशजको आधारमा नागरिकता दिएको छ नि त। मैले भने नि त, म गर्व गर्छु कि मेरो पुर्खाहरूले चाहिँ यो देशमा त रगत पसिना त बगाएको छ नि त नि। अनि रगत पसिना बगाउने पनि एउटै र अब जन्मिने पनि एउटै भएपछि तपाईँले नि, तपाईँ बाहिरबाट आउनुभयो नि त होइन, तपाईँ नयाँ उसमा त तपाईँले घर बनाउनु भयो भनेर सोधेको,
काठमाडौँमा छैन,
बनाउनु भएको छैन भनेदेखि त्यो टोलमा चाहिँ नयाँ घर बनाएको मान्छेलाई पुरानो बासिन्दाहरूले कस्तो व्यवहार गर्छन् एकचोटि हेर्नु न, देख्नु भएको छ होइन?
त्यो देखाएको छु मैले भाइ।
भनेपछि अब
यिनले नेपालको भलो गरिरहेको देखेको छैन।
छैन
अब यो कुराको समाधान गरेर यी सम्पूर्ण कुराबाट मुक्त पाएर हामी सही मार्गमा, सुमार्गमा स्वाभिमान नेपाली भएर बस्ने फर्मुला, सूत्र, रोडम्याप चाहिँ अन्तिममा भनिदिनुहोस् न त। समस्याको चाङ त राखिदिनु भयो, यसको समाधान चाहिँ के हो?
हो भने होइन। यसको रोड म्याप चाहिँ नि होइन, मैले पनि धेरै सोचेँ। यसको रोड म्याप चाहिँ अहिले तुरुन्तको लागि चाहिँ नि के हो भनेदेखि अब चुनाव पनि आउँदैछ हेर्नु होइन, अनि यहाँ नि हरेक बाउले कुनै न कुनै किसिमले दुःख पाइरहेको छ यो सरकारको गलत नीतिको, राजनैतिक पार्टीहरूका गलत नीतिका कारण। किनभने छोराछोरीलाई राम्ररी हुर्काउन सकेको छैन, अथवा जवान छोरो बाहिर गइरहेको होला, कतिका त छोराका कफिनमा फर्किरहेका छन्। यहाँ हरेक बाउ रोइरहेको छ होइन, यहाँ हरेक आमा रोइरहेको छ त्यही सेम प्रब्लमहरूले गर्दाखेरि। किनभने मुलुकमा चाहिँ कहिले पनि एउटा स्थिर र सच्चा राजनीतिक भएन भने यो झुटको सरकार हुन्छ नि त। यहाँनिर यङ केटाकेटीहरू, छोराछोरीहरू, यङ मान्छेहरू सबैजना चाहिँ न मेरो भविष्य छ यहाँ, न मैले यो देशबाट न मैले यो देशलाई केही दिन सकेँ, न यो देशले मलाई केही दिन्छ भनेर भन्ने स्थितिमा पुगिरहेको छन् कि। त्यस कारणले चाहिँ हरेक महिला असुरक्षित छ। यहाँ कुन दिन चाहिँ ट्राफिकिङमा पर्नुपर्ने हो, यहाँ कुन दिन चाहिँ आफूलाई चाहिँ आफ्नो इज्जत फाल्नुपर्ने हो, यहाँ कुन दिन इज्जत लुटिने हो भनेर भन्ने।
फाल्नुपर्ने हो
यहाँ सरकारी कर्मचारीहरू अब सचिव नै रुनुपर्ने स्थिति होइन, अब सचिव किन रोएको हो भनेर भन्ने। त्यस कारणले यस्तो स्थिति भएको हुनाले मैले चाहिँ नि अब हामीलाई चाहिँ यो सिस्टमले, यो नेताहरूले, हामीले चुनेर पठाएका मान्छेहरूले चाहिँ हाम्रो चाहिँ राम्रो गरेनन्। त्यस कारणले हामीले चाहिँ राम्रो मान्छे छान्नुपर्ने रहेछ, असल मान्छे छान्नुपर्ने रहेछ, एउटा विश्वासयोग्य मान्छे छान्नुपर्ने रहेछ भनेर बाउले सक्ने हो भने छोरालाई भन्ने, बाउले बुझेको छ यो कुरा भने छोरालाई भन्ने, छोराले बुझेको छ भनेदेखि बाउलाई भन्ने, त्यसरी अनि आमाले बुझेको छ भनेदेखि छोरीलाई भन्ने, छोरालाई भन्ने होइन।
बाबुआमालाई
बुझ्ने मान्छेहरूले नबुझेको मान्छेहरूलाई सम्झाउने, यो घर घरबाट चाहिँ यो कुरा गलत हो भनेर भन्ने।
घर घरबाट उठ्नु पर्ने।
त्यसपछि चौतारीमा बसेर चाहिँ अब चाहिँ हामी देश बनाउनको लागि हामीले के गर्न सके पनि हाम्रो हातमा ठुलो चाहिँ अधिकार छ, त्यो राम्रो मान्छे छान्ने, हामी राम्रो मान्छे छानौँ है भनेर चौतारीमा बसेर सल्लाह गर्ने। त्यसपछि जहाँ भेटघाट हुन्छ होइन, हाम्रो समाजमा त हामी त थुप्रै अब चाडबाडहरू पनि आउँदैछन्, भेटिन्छ, हरेक ठाउँमा हरेक मान्छेले चाहिँ अब चाहिँ हामीले राम्रो मान्छे छानेनौँ भने हाम्रो देश चाहिँ खतम हुन्छ है, हामी चाहिँ यो नेपाली भएर पनि बाँच्न सक्दैनौँ र हामीले चाहिँ साँच्चै भनौँ भनेदेखि हामीलाई चाहिँ नेपाल आमाको आँसुमा डुब्नुपर्छ भनेर भन्ने कुरा चाहिँ हरेक बुझ्ने नेपालीले चाहिँ हरेक नबुझेको नेपालीलाई बुझाउँ, अनि त्यसपछि चाहिँ राम्रा मान्छेलाई छानेर ल्याउँ, यी चोर फटाहरूलाई चाहिँ अनि त्यसपछि चाहिँ यिनीहरूलाई के कता कता कटाउने हो। र नागरिकतामा चाहिँ अब नागरिकता खोज्ने पनि एउटा प्रावधान चाहियो, किनभने नागरिकता खोज्नु मेरो भनेर कुनै सांसदले भनेको छ, नागरिकता खोज्ने प्रावधान भएको र सही नेपालीले नागरिकता पाउने चाहिँ त्यो चाहिँ त्यस्तो खालको कानुन चाहिँ बनाउनलाई हामीहरू लाग्ने, देश पनि जोगिन्छ, हामी पनि जोगिन्छौँ।
अनि देश पनि जोगिन्छ, हामी पनि जोगिन्छ,
र जब चाहिँ हामीले एकदमसँगले हामी आन्दोलन गरेर सडकमा जानु पनि पर्दैन, हामीले चाहिँ जसले बुझेको छ सही कुरा के हो भनेर भन्ने, राम्रो मान्छे राम्रो जनप्रतिनिधिलाई जिताउनु पर्छ भनेर भन्ने जसले बुझेको छ त्यसले प्लिज नबुझेकोलाई बुझाइदेऊ र त्यति भयो भने हाम्रो फ्युचर चाहिँ फेरि ब्राइट छ।
बुझाउने ब्राइट छ। हस्, आज अलिकति आक्रोशित मुद्रामा, अलिकति एग्रेसिभ मुद्रामा कुराकानी गर्नुभयो।
हवस् त, हवस् त, धन्यवाद। होइन, यो हरेक दिन चाहिँ एक एकवटा नयाँ कुरा आइरहेको, हरेक दिन अब त पुग्यो होला नि भ्रष्टाचार गर्ने, अब त भयो होला नि देशघात गर्ने भनेर भन्यो, त्यही होइन, देशघात त अब त गर्दैन होला, हरेक दिन नयाँ कुरा आउँछ अनि आक्रोशित नभएर के गर्ने उमेशजी?
अब त भरियो होला नि पेट भन्ने। अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ तपाईँले आएर मेरा कुराहरू सुन्नुभयो। अब जनताहरूलाई पनि मैले लास्टको चाहिँ म बिन्ती गर्छु, तपाईँहरू बुझ्ने मान्छेले नबुझेकोलाई बुझाइदिनुहोस्।
हस् हस्।
हवस्, नमस्कार।